डेटिङ त आइयो, केटी ग्वास नराम्री परे नि हुन्थ्यो। यी राम्री केटीहरू त अनलाइन सामान जस्तो हुँदो रहेछ, भरै नहुने। ए आऊ आऊ बस। यो त राम्री र स्मार्ट पो रहेछ। हुँदैन केटा हुँदैन। तिम्रो हाइट त सानो रहेछ नि है।
छोटा प्याकेट बडा धमाका भन्ने सुनेको छैनौ कि क्या हो? तिम्रो चाहिँ कति हो नि वेट?
अब जिम सिम जान्छु, 72 केजी।
छ्या हो र? मलाई त 80-90 केजीको केटा मनपर्छ।
ओ my God, कस्तो दुर्गन्ध आएको। अनि रत्नपार्कबाटै उठाएर ल्याए पर्फ्युम हालेर आयो क्या हो?
दरबार मार्गबाट किनेर ल्याएको हो है। त्यो चस्मा चाहिँ तिम्रो न्यु रोडको चोर बजारबाट ल्याएको जस्तो छ।
बढी नबोल त तिमी, युएसबाट आएको हो यो चस्मा। मुख मात्र चलाउन आउने रहेछ। खासै गतिलो चाहिँ लागेन है तिमी।
ए, म चाहिँ गतिलो लागेन तिमीलाई? तिमी चाहिँ कुन सा गतिलो हो र? यी नेपालको केटाहरू त कामै नलाग्ने भइसकेछ यार। प्लस टू पनि सकिहाल्यो, अब विदेश जान्छु, विदेशको कुहिरे केटा डेट गर्छु।
विदेश रे? एमएससीमा तिम्रा हजुरबाउ छन् फुत्त भिजा हान्नलाई? कम त गाह्रो छ विदेश जानलाई।
के का गाह्रो हौ? मोबिको एपको बारेमा सुनेको छैन अहिलेसम्म? ल हेर, एकदमै विश्वासिलो, भरपर्दो र विदेश पढ्न जाने स्टुडेन्टहरूको लागि लोन समेत मिलाइदिन्छ र साथै 3 महिनासम्मको फिक्स जब ग्यारेन्टी पनि दिन्छ विदेश गइसकेपछि। अनि योभन्दा अरू के चाहियो र?
केही चाहिएन। अब गर्लफ्रेन्ड त त्यस्तै भइगयो, एउटा फाइदा चाहिँ हुने भयो।
के फाइदा?
मेरा भाइ बहिनी पनि विदेश पढ्न जान खोज्दै थिए, कहाँबाट पठाउने थाहा पाइयो, अनि फाइदा भयो नि त।